ठ्याक्कै मुठीदान दिएर, हाम्रो मुठीदान त सामाजिक चलनमा चलेको नामै हो, बडा महारानीले बनाएको त्यो सामाजिक संस्थाको घर कुन बेला त्यो लुटौँ भनेर अहिले दुनियाँको सबभन्दा ठुलो ज्यान मारेर त्यो चाहिँ त्यो के उपराष्ट्रपति बसिरहेछ त्यहाँ। माधव नेपाल त अब के गर्नु त, उतै जानु पर्यो भन्दै लुसुलुसु उता हिँडिरहेछ। अलिकति स्वाभिमानी बरु त्यही मगरको छोरो रहेछ गृहमन्त्री। मैले त बोलिहालेँ भनिहालेँ, म यतै बस्छु, जा मेरो पद गए पनि जाओस्, म त जान्नु भने। त्यसले चाहिँ 12 वर्ष जेल बसेर ज्यान मारेको सजाय पाएर जेल बसेर आएको केपी शर्मा ओली दुनियाँको सबभन्दा ठुलो राष्ट्रभक्त हो। आजको यथार्थ यही हो। त्यो बुद्धि यो प्रचण्ड भन्ने तत्त्वको टाउकोमा कहिले आउने हो? समस्या त यो पो भयो त। त्यो हराम छ, उसले भने मानेन कि मारिदिन्छु भनिहाल्छ। आजभन्दा 17 वर्ष अगाडि तपाईँहरू यहाँ वरिष्ठ विद्वान साथीहरू हुनुहुन्छ, अवश्य ख्याल गर्नुभएको होला। आजभन्दा 17 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईले कान्तिपुरमा एउटा लेख लेख्नुभयो कि नेपालमा संघीयता हुनुपर्छ मात्रै होइन, नेपालको संघीयता स्विजरल्यान्डको जस्तो हुनुपर्छ भनेर लेख्नुभयो। तपाईँहरू कैयौँले त्यो लेख पढ्नु भएको पनि होला, मैले खालि सम्झाइदिए मात्रै हो, नभए गुगलमा आजभोलि त सजिलो छ, त्यसमा हेर्नुभयो भने तुरुन्त आउँछ त्यो आर्टिकल। त्यसको लगत्तै तुरुन्तै मैले त्यही कान्तिपुरमा एउटा आर्टिकल लेखेँ, यो बाबुराम भट्टराई कहाँको चेलो पर्यो, नेपाल स्विजरल्यान्ड जस्तो छ र नेपालको संघीयता स्विजरल्यान्ड जस्तो हुनुपर्ने, स्विजरल्यान्ड भने के हो बुझ्नुहोस् पहिला भनेर मैले त्यो आर्टिकलमा के भनेर लेखेँ भने स्विजरल्यान्डमा तीनटा भाषा बोल्ने नागरिक बस्छन्, फ्रेन्च बोल्ने बस्छन्, जर्मन बोल्ने बस्छन्, स्पेनिस बोल्ने बस्छन्। बाबुराम भट्टराईले जति स्विजरल्यान्ड देखेको छु त्योभन्दा 10 गुणा बढ्ता स्विजरल्यान्ड मैले पनि देखेको छु है। जर्मन भाषा बोल्नेहरू सबै एकातिर बस्छन्, फ्रेन्च भाषा बोल्नेहरू सबै एकातिर बस्छन्। तपाईँहरू कति स्विजरल्यान्ड जानुभएको होला, नभए साथीभाइ त्यहाँ गएका होलान्, सोध्नुहोस् फोन गरेर। त्यो सडकको ट्राफिक साइन पनि जर्मन भाषा बोल्नेमा जर्मन भाषामा ट्राफिक साइन हुन्छ स्विजरल्यान्डमा, फ्रेन्च भाषा बोल्नेपट्टि फ्रेन्च भाषामा ट्राफिक साइन हुन्छ, जर्मन भाषा बोल्नेपट्टि प्राथमिक स्कुल जर्मन भाषामा हुन्छ, प्राथमिक स्कुलदेखि विश्वविद्यालयसम्म जर्मन भाषामा हुन्छ, फ्रेन्च भाषा बोल्नेपट्टि प्राथमिक स्कुलदेखि विश्वविद्यालयसम्म फ्रेन्च भाषा बोल्ने हो, फ्रेन्चमा विश्वविद्यालय हुन्छ। नेपालमा 100 थरी भाषा बोल्ने देशमा कुन कुन ठाउँमा कुन कुन विद्यालय राख्नुहुन्छ बाबुराम भट्टराईजी भनेर मैले सोधेँ। यो देश स्विजरल्यान्डको संघीयता लागू हुने चल्ने देश होइन, तपाईँले देशै बुझेको छैन। म तपाईँहरूलाई एउटा उदाहरण भनौँ, ऊ यहाँ हाम्रो लामाजी हुनुहुन्छ, मलाई ठ्याक्कै उहाँलाई देखेर सम्झेँ। मेरो कालमा म शिक्षा मन्त्री हुँदा नेपालमा मातृभाषामा स्कुलमा पढ्ने व्यवस्था गर्ने बहादुर मै हुँ। यहाँ अहिले 10 थरीका कुरा गर्नेहरू अनेक होलान्, यी 10 थरी भाषाका गफ गर्नेहरूले के के गरे तपाईँहरू जान्नुहोस्। मैले चाहिँ के गरेँ भने सिन्धुपाल्चोकको तार्के घ्याङ भन्ने गाउँमा, म यो नाम पनि तपाईँहरूलाई भनिरहेको त्यस कारणले सयका सय तामाङको बच्चा मात्रै पढ्ने स्कुलमा तामाङै मास्टर राखेर महेन्द्र माला पनि तामाङ भाषामा पढाएँ। ल हेर तपाईँ, किसिमसँग स्वाभाविक रूपमा नेपाली संस्कार र संस्कृतिसँग मिसिएर बसेका मुसलमान दाजुभाइहरू छन् यहाँ, गाउँका गाउँ छन्। उता पश्चिमतिर पूर्व के अरे त्यो पोखरातिर स्याङ्जातिर जानुभयो भने गाउँका गाउँ मुसलमान गाउँ छ, पहाडी मुसलमान छ है। त्यो मुसलमानहरूलाई मदरसा खोल्ने मान्छे मै केशरबहादुर हुँ। मुसलमान भएपछि आफ्नो संस्कृति र संस्कारमा आफ्नो विधि र व्यवस्था गर्न पाइन्छ। किन पाइन्छ भने हामी आँखामा पट्टी बाँधेर यो कुरा गर्न भएन। संसारको एकमात्र हिन्दू सम्राट बस्ने हिन्दू राजाले बिहान उठेर महादेवको पूजा गरेर झ्यालबाट यसो हेऱ्यो भने तलतिर मस्जिद देखिन्छ। ऊ त्यो रानी पोखरी भनेको के हो? राजाको दरबारको त्यो शिव मन्दिरको झ्याल छ नि, हो त्यो झ्यालबाट तलतिर हेर्नुहोस् त त्यहाँ पहिले मुस्लिमको मस्जिद देखिन्छ। अर्थात् यो देश एकले अर्काको धर्मको सम्मान गरेर बाँचेको देश हो। हिन्दूको सम्राटले बिहान उठेर आफ्नो पूजापाठ सकेर यसो हेर्दाखेरि मस्जिदको पनि दर्शन गर्ने देश पो त यो। यसलाई महान कुरा भन्ठान्नु सानो कुरा होइन। शाहवंशीय कुरा त अस्ति मात्रै हामीले पृथ्वी जयन्ती कति वर्ष मनायौँ? 295औं वर्ष, 300 वर्ष पनि पुगेको छैन। 295औं वर्षगाँठ अस्ति मनायौँ पृथ्वी जयन्तीको। भगवान बुद्ध जन्मेको त 2700 वर्ष भयो भाइ। भगवान बुद्ध भनेको राजा शुद्धोदनको युवराज होइन भने, अनि राज संस्था नभए यो देश कहाँ थियो? अहिलेको 300 वर्षको मात्रै कुरा होइन, 2700 वर्ष अघिदेखि पनि राज संस्था थियो। त्यो राज संस्थाले जनताको सेवा गरेको थियो। हुँदा हुँदा बुद्ध त घरबाट त्यागेर निस्केर बुद्ध भगवान भएर निस्केको। आज धर्मनिरपेक्षताको नाममा यो भूमिमा यदि बुद्धिस्टहरूले चित्त दुखाए भने, बुद्धिस्टहरूले आफूलाई नीच भन्ठाने भने, हामीलाई हेप्यो अर्कोले भन्ठान्यो भने यो देश रहँदैन, ख्याल गर्नुहोला। त्यसकारण बुद्धको इज्जत कसरी हुन्छ? हामी धर्म सापेक्षका कुरा गर्दा, हिन्दू अधिराज्यको कुरा गर्दा बुद्धिस्टको इज्जतको पनि ख्याल गर्नुपर्छ। अनि मात्रै नेपाल हुन्छ, नत्र नेपाल हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, अघि पूर्व साथीहरूले भन्नुभयो, त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस् न एकपटक। दिव्य उपदेशमा के लेखेको छ? अरू धेरै कुरा लेखेको छ, तर यो पनि लेखेको छ कि मगर फौज नभए यो देश रहँदैन, गुरुङ फौज नभए यो देश रहँदैन। यसका रीतिथिति सारा कुरा गर्नलाई, पूजापाठ गर्नलाई, धर्म संस्कृतिको संस्कारमा बल पुर्याउनलाई बाहुन नभए यो देश रहँदैन। सबैले आफ्नो ठाउँ छाडे, देश बर्बाद भयो। सबै आफ्नो ठाउँ ठाउँमा बसे, यो जतिको स्वर्ग संसारमा कहीँ पनि छैन। अब हामीले स्वर्ग कायम राख्नु पर्यो। राष्ट्रिय शक्ति नेपालको लक्ष्य र उद्देश्य यही हो। कसैलाई इज्जत लुटेर, कसैलाई हेय बनाएर, कसैलाई सानो बनाएर, कसैलाई नचाहिँदो उचालेर। अघि भन्नुभएको कुरा सही हो। मेरो स्वर्गवास भएको पिताजी मुक्तिनाथमा गएर श्राद्ध गरेर स्वर्ग जाने कि नजाने, कि बनारसमा गएपछि मात्रै स्वर्ग जाने हो? मलाई मन्जुर छैन बनारसमा गएर स्वर्ग जाने कुरा। मेरो पिताजी स्वर्ग यहीँबाट पनि जान पाउनुपर्छ। यो पुण्यभूमि हो, नेपाल भनेको पुण्यभूमि हो। चाहे पाथिभरामा जाउँ, चाहे मुक्तिनाथमा जाउँ, चाहे यो के भन्छ विभिन्न दोभानहरूमा जाउँ, स्वर्ग यही छ। हाम्रै स्वर्गलाई हामीले नर्क बनाएको मात्रै हो। नर्क बनाउने बेइमानहरू उताबाट पालिएका, पोषित भएका ज्यानमाराहरूले गरेको मात्रै हो। त्यो बुद्धि यो प्रचण्ड भन्ने तत्त्वको टाउकोमा कहिले आउने हो? समस्या त यो पो भयो त। त्यो हराम छ, उसले भने मानेन कि मारिदिन्छु भनिहाल्छ, उसले भने मानेन भने मारिदिन्छु भनेर डराउँदा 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 यो दुर्गति भयो। अब हामीले छाती खोलेर आएका छौँ, ताकत छ भने मार, लौ त मार। आम नेपालीले यो भन्न थालेको भोलिपल्ट मलाई माफ देऊ बा भनेर टोपी खोलेर भागाभाग भएन भने म यो कान काटिदिन्छु।
त्यसैको अगुवाई गर्न खोजेका हौँ हामीले, त्यसैको अगुवाई गर्न खोजेका हौँ हामीले। एउटाले मार्यो भने चाहिँ त्याग गरे हुने, अर्कोले मार्यो भने चाहिँ ज्यान मारा हुने, यस्तो त हुँदैन नि। प्रचण्डले मारेको जति चाहिँ प्रचण्ड ज्यान मारा, ओलीले मारेको चाहिँ नि देश विकास के हो? ओलीजी झन् ठुलो धेरै मारा हुनुहुन्छ, झन् ठुलो धेरै मारा हुनुहुन्छ, ख्याल गर्नुहोस्। भात खान लामा मान्छेलाई पछाडिबाट गएर बन्चरोले टाउकोमा हिर्काएर मारे बापत अस्ति 5 जनालाई शहीद घोषणा गरे होइन? जो मर्यो त्यो बिचरा के हो? अपराधी हो? धर्मप्रसाद ढकाल अपराधी हो के? धर्मप्रसाद ढकाल ज्यानमारा हो? धोती पाटा फेरेर अझ शुद्ध बाहुन हो त झन्। धोती पाटा फेरेर भात खाने बेलामा आजभोलि जुत्ता लगाएर भात खानेहरू पनि जति भने पनि छ नि, उहाँ त धोती नफेरी भात नखाने मान्छे, धोती फेरेर भात खान लागे बेला पछाडिबाट गएर बन्चरोले हिर्काएर मान्छे मारे बापत त्यस्तो ज्यानमारालाई शहीद घोषणा गर्नुभयो प्रधानमन्त्रीले अस्ति। तपाईँहरू कहाँ हुनुहुन्छ यार? सबै बुझ्नु पर्यो यो के भइराखेको छ भनेर। थाहै नपाइकन देश सत्यानाश पारेको भने यो मार्नेले पनि मार्यो, मर्ने पनि मर्यो, भइगयो जेसुकै होस् मर्नु मरिहाल्यो, दुवैजनालाई शहीद घोषणा गरे भए पनि मलाई चाहिँ आधा चित्त बुझ्थ्यो, लो जा त भइगयो भनेर। मार्नु त राम्रो थिएन, तर यहाँ त लुकेर गएर भात खान लाने मान्छेलाई मारे बापत अहिले आएर तिनलाई शहीद घोषणा गर्ने, जो मर्यो त्यो चाहिँ अपराधी, त्यही मारे बापत 12 वर्ष जेल बसेर ज्यान मारेको सजाय पाएर जेल बसेर आएको केपी शर्मा ओली दुनियाँको सबभन्दा ठुलो राष्ट्रभक्त भयो। आजको यथार्थ यही हो। हामी कस्तो मान्छेबाट शासित भइरहेका छौँ विचार गर्नुहोस्। 72 सालमा संविधान बनायो, खोइ त्यो संविधान कहाँ छ? एउटा राजनीतिक शास्त्रको सामान्य विद्यार्थीले पनि मान्न नसक्ने कुरा आजको दिन ल मलाई कसैले साबित गरोस्, यो सरकार, यो सरकारका मन्त्रीहरू वा यो सरकारले गरेका संवैधानिक निर्णयहरू कानुन सम्मत छ, न्यायसम्मत छ भने ठिक छ, होइन भने योभन्दा लुट र मनपरी यो विश्वमा, यो लोकमा तीन त्रिलोक भन्छ नि, 14 भुवन, कहीँ नहुने कुरा। यो सरकार के हो? यो दुई तिहाईको सरकार हो। अदालतले होइन भनिदियो अस्ति मात्रै। पहिले त आफूलाई दुई तिहाईको हो भन्थे, हामीले पनि हो हो क्यारे भन्ठान्यौँ, अदालतले होइन भनिदियो। पुरानो एमाले एमालेमै फर्क, पुरानो माओवादी माओवादीमै फर्क। अदालत पनि गजबको अदालत भएको देश हो। अदालतले त संविधानको व्याख्या पो गर्ने हो। तिमी रामबहादुर कहाँ जाऊ, श्यामबहादुर कहाँ नजाऊ, हरिबहादुर कहाँ गइस् भने खबरदार, कृष्णबहादुर कहाँ गयो भने पाइन्न, यस्तो भन्नु पाइन्छ? यो कस्तो न्यायाधीश हो यो? मैले नबुझेको। अदालतले भनिहाल्यो, लौ त लौ भनेको छ, यहाँ त मुसाको दौड चलिरहेछ भाइ। म त पुरानैमा फर्किन्छु भन्छ एउटा। हिजोसम्म आमा चकारी त्यति गाली त पृथ्वी लोकमा कसैले कसैलाई गर्दैन, आमा चकारी गाली गरे माधव नेपाल त अब के गर्नु त, उतै जानु पर्यो भन्दै लुसु लुसु उता हिँडिरहेछ। अलिकति स्वाभिमानी बरु त्यही मगरको छोरो रहेछ गृहमन्त्री। मैले त बोलिहालेँ भनिहालेँ, म यतै बस्छु, जा मेरो पद गए पनि जाओस्, म त जान्नु भने त्यसले चाहिँ त्यति नैतिकता त रहेछ त्यसमा, जानवरै भए पनि। यो अर्को चाहिँ हेर्नुहोस् त गति, अर्कोको त्यो भूतपूर्व प्रधानमन्त्री भएको मान्छे हेर्नुहोस्, अहिले भोलि प्रधानमन्त्री हुनलाई हिँडेको मान्छे हेर्नुहोस्। हिजो पनि त्यतिका समय प्रधानमन्त्री भएको, भोलि आजै भोलि प्रधानमन्त्री हुन हिँडेको मान्छेको गति यो देशमा यस्तो छ। संविधानले या त दुई तिहाईले सरकार बनाएको भन्छ, या भयमध्यको सबभन्दा ठुलो पार्टीले सरकार बनाउँछ भन्छ, या मिलिजुली पार्टीहरूले सरकार बनाउँछ भन्छ। यो सरकार केले बनाएको मलाई भन्नुहोस्।
अदालतले यदि त्यस्तो हो र त्यो निर्णय गरेको सही हो भने त्यो गरेको भोलिपल्ट ओलीले राजीनामा गर्नु पर्दैन। कहाँ छ नैतिकता यो? कहाँ छ संविधान? हाम्रा लागि हाम्रो संविधान लागू भयो आजबाट। यसको संविधान हामीले मानेकै छैन। नेपालीलाई यसको संविधान के हो थाहै छैन। यो अर्काले बनाइदिए संविधान। तर कुनै पनि कुराको तपाईँ निर्णय गरेपछि एउटा कुरा ख्याल गर्नुहोस्, यसको लामो असर कस्तो हुन्छ। म शिक्षा मन्त्री थिएँ त्रिभुवन विश्वविद्यालयमा, यहाँ डिन साहब हुनुहुन्छ, उहाँको अनुहार देखेर मलाई धेरै कुरा सम्झना आइरहेछ। ह्युम्यानिटिजको डिन साहब, उहाँले पनि आज बोल्नुपर्ने थियो, हामी यस्तो बोल्नुपर्ने, यहाँ थुप्रै विद्वानहरू हुनुहुन्थ्यो। अब समय यस्तै भयो, सबैलाई आज पालो दिन सकिएन। म सबैको तर्फबाट क्षमा पनि माग्छु। वास्तवमा अब बारम्बार हामी यस्तो सभाहरू गरि नै रहन्छौँ, पछि गरौँला। तर उहाँलाई देखेर म एउटा कुरा फेरि सम्झेँ मैले। त्रिभुवन विश्वविद्यालयमा समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्स भन्ने एउटा संस्था थियो। समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्स, तपाईँहरू उसमा समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्सका मान्छे चाहिँ देशैभरि यी भाषाभाषीलाई उचाल्नलाई, यी तिमीलाई त खतम, यी तिम्रो कहाँ छ तिम्रो भाषा, यसले त खतम पार्यो, राजाले त खतम पार्यो भन्दै यस्तो प्रचार गर्दै हिँड्ने र राजाको विरुद्धमा विद्रोह जगाउने एउटा संस्था पो रहेछ त्यो। के गर्नुपर्छ त भन्दा क्रिस्चियन हुनुपर्छ। क्रिस्चियन भएपछि ठिक हुन्छ, तिमीलाई अन्तर्राष्ट्रिय जगतबाट संरक्षण हुन्छ। तिमीलाई यहाँ छोहोस् त कसैले, तिमीलाई ऊ उहाँ अमेरिकाबाट कराउन थाल्छ मान्छे, तिमीलाई यहाँ छोहोस् त ऊ उहाँ बेलायतबाट कराउन थाल्छ, तिमीलाई ठुलो बल पुग्छ। यसो हिसाब गरे मलाई चाहिन त घट्ट चाहिए हो, तर चाहिँ नि अब कसैले पनि मेरो कुरा सुन्दै सुन्दैन, एउटा घटेरोले झ्वाक चल्यो म क्रिस्चियन भइदिन्छु भने उसलाई चाहिएको चाहिँ घट्ट चाहिएको, तर विदेशीले चाहिँ उसलाई क्रिस्चियन बनाएको। यसो गर्दै गर्दै गएको राज्यले थाहा पायो। राज्यले थाहा पाएको भोलिपल्ट तत्कालीन राजा वीरेन्द्रले अङ्ग्रेजीमा व्यक्तिलाई 24 घन्टाभित्र 48 घन्टाभित्र देशबाट निष्कासन गर्नु पर्यो भने त्यस्तोलाई पर्सोना नन ग्राटा भन्छ अङ्ग्रेजीको उसमा। त्यो चाहिँ नि तुरुन्तै नै निष्कासन गर्नुपर्ने मान्छेको रूपमा। संस्था पनि त्यस्तै हुन्छ, 48 घन्टाभित्र देश छोड्नु भन्ने निर्देशन भएर त्यो समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स यहाँबाट भागाभाग भयो। भागाभाग त भयो, भाग्या भोलिपल्टदेखि त्यसले राजा खेद्न थाल्यो। अब बुझ्नुहोस् कुरा, यहाँका मान्छेलाई पशुपतिमा घन्टी बजाउँदै ठिक छ, उहाँ घन्टी कता कता बजिसकेको थाहै छैन। राज्यको सञ्चालनमा ख्याल गर्नुपर्ने कुराहरू यस्ता यस्ता कुराहरू हुन्छन्। मैले तपाईँहरूलाई एउटा खालि उदाहरण मात्रै बनाएको। त्यति बेला मान्छेले मुठी दान दिएर, ठ्याक्कै मुठी दान दिएर, हाम्रो मुठी दान त सामाजिक चलनमा चलेको नामै हो, बडा महारानीले बनाएको त्यो सामाजिक संस्थाको घर कुन बेला त्यो लुटौँ भनेर अहिले दुनियाँको सबभन्दा ठुलो ज्यान मारेर त्यो चाहिँ त्यो के उपराष्ट्रपति बसिरहेछ त्यहाँ। कमसेकम त्यसरी बस्नलाई आफ्नो सरकारकै बजेटले अर्को घर बनाए पनि हुन्थ्यो नि। यो त आम नेपालीले समाज सेवाको निमित्त मुठी दान दिएर बनाएको घर हो बाबा। त्यो अरू कहीँबाट लुटेर ल्याएर बनाएको चिज होइन, आफ्नो व्यक्तिगत निजी खल्तीबाट बनाएर ल्याएको चिज हो। यो रोयल नेपाल एकाडेमी भनेको राजा महेन्द्रको निजी खल्तीको पैसाले बनाएको, त्यो सरकारी बजेटले बनाएको होइन, त्यसको मन्त्री मै हुँ, मलाई थाहा छ यो कुरा। अब उनले बनाएको चिज त्यो एकाडेमी साहित्य कला संस्कृतिको विकास होस् भनेर सकेको यो सहयोग हामी यहाँ बेला बेलामा मन्दिर बनाउने, झ्याला हालिदिने, के के गर्ने गर्दैनौँ, जसले जसले जे जे सक्छ त्यही गर्ने त हो। त्यसरी बनाएको चिज अहिले त्यसको नामै त्यो साई भन्ने कुराको त नामै राख्नु नहुने भयो देशमा। त्यसो नाम आजभोलि के हो यो, के लोकतन्त्रात्मक एकाडेमी हो कि के हो कि क्या हो त्यसो नाम? नेपाल प्रज्ञा प्रतिष्ठान।
अर्थात् विदेशीले गिद्दी नजर लगाएपछि वा परचक्रीले घर तोड्न खोजेपछि यावत चिजहरू भएर आउँछ। हामीले यहाँ सेनाका थुप्रै अफिसर साथीहरू हुनुहुन्छ, म बारम्बार उहाँहरूलाई समेत भन्ने गर्छु, हाम्रो तराई भागमा भूमिपुत्रहरू नभएको भए नेपाली सेनाको बन्दुकले मात्रै यो देशको सिमाना जोगाएको होइन। नेपाली सेना, यसमा वीरताको कथा छ, इतिहास छ, त्यो सारा कुरा आफ्नो ठाउँमा छ। तर यति थोरै सेनाले मेचीदेखि महाकालीको 1200 किलोमिटरको यो बोर्डर त्यही देशभक्त नेपाली, तीकै नेपालीले नजोगाएको भए यो देश रहँदैन थियो। तब आज यहाँ बस्याले, काठमाडौँ बस्याले देशका जोगाउनेका गफ ठुलो गरेर हुँदैन। हामीले त्यो सम्झिनुपर्छ, त्यो बिर्सनु हुँदैन। यिनै राष्ट्रिय काम कुराहरूलाई सम्झाउनका निमित्त सेवा र काम भन्ने कुराको यो चाहिँ काम ठुलो, यो चाहिँ काम सानो हुँदैन। मैले केही समय अगाडिको एउटा सभामा काठमाडौँको नेवारहरूको बारे अलिकति कुरा गरेँ। सयकडा 90ले चाहिँ ठिकै कुरा गर्यो यसले भने, 5जनाले चाहिँ यो बुढो के भएको के भएको बाउलाई छ खारे खालि नेवारको तारिफ मात्रै गर्छ भनेर लेखेको छ त्यो उसमा। त्यो यो कमेन्ट आउँछ नि त्यो फेसबुकमा, नेवारको मात्रै तारिफ गरेर। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँ नेपाली भएर गर्व गर्नुहुन्छ आज, किन, के ताकतले गर्व गर्नुहुन्छ? हामीसँग सगरमाथा छ भनेर गर्व गर्नुहोला, हामीसँग बुद्ध जन्मिया देश भनेर गर्व गर्नुहोला, कला संस्कृतिको धुन्धान भएको देश। यो कला संस्कृतिको धुन्धान भनेको क्या हो? नेवार नभए कहाँबाट हुन्छ यो कला संस्कृति? देशको बारेमा तपाईँ गर्व गर्नुहुन्छ भने त्यो गर्व गर्नलाई तपाईँलाई मद्दत गर्ने कर्मीलाई नबिर्सिनुहोस्। मेरो भनाइ यति मात्रै हो। रीतिरिवाज संस्कृतिको मूल्य मान्यताको गर्व गर्नुहुन्छ भने त्यही अनुसार त्यसलाई नै तपाईँले इज्जत गर्न सिक्नुहोस्। मैले जाने जति मात्रै मेरो कुरा, मैले भने जति मात्रै ठिकवाला कुराले देश हुँदैन। त्यसमाथि हामी यो जे रूपमा अगाडि बढिरहेका छौँ, आज त्यो अङ्ग्रेजको डिभाइड एन्ड रुल, मलाई सार्वजनिक रूपमा आपत्ति भएको एउटा विषय छ यो जनजाति भन्ने विषय। भन्दा भन्दा हामीहरू बानी परिसक्यो जनजाति भन्ने। कसरी जनजाति, को जनजाति? मान्छे यहाँ कि आदिवासी छ कि बासी छ, जनजाति छैन यो देशमा। जनजाति भनेको बेलायतीले हिन्दुस्तानमा शासन गर्दा शासनभन्दा बाहिर भएको र शासनमा आउन नसकेको वर्गलाई लेखेको नाम हो जनजाति भने। मगर जनजाति हो, यो देशको राजखलक हो भाइ, मगर त कसरी जनजाति हो? गुरुङ जनजाति हो? होइन। नेवार जनजाति हो? होइन। यत्रो मल्ल संस्कृति र मल्ल राज्यको यत्रो वैभव भएको देशका मान्छे जनजाति हुन्छ कहीँ? जनजाति भनेको कहीँ अन्त ठाउँ नपाएको, अन्त हैसियत नभएको र राज्यको थिचोमिचोमा परेको वर्गलाई जनजाति भन्छ। तामाङ जनजाति हो, यो त यहाँको चाहिँ केही वर्गले हेपेर एकछिन हेपेको कुरा मात्रै हो, तामाङ त्यस्तो होइन। बडा देश जिते भनेर गर्व गर्छन् खसहरू, तर सप्लाई नभएको आर्मीले दुनियाँमा कहीँ केही कुरा जितेको छैन। सप्लाई भन्ने बित्तिकै तामाङ नगाँसिएको सप्लाई सिस्टमै हुँदैन यो देशमा। यसरी बुझ्नुहोस्। त्यसकारण हर जात जातिले बनाएको मुलुक हो यो। अब एक थरीले मात्रै त्यसलाई भाँड्न खोजेर, बिगार्न खोजेर, नाच्न खोजेर वा पर पारेर होइन। मैले यो सबै थोक काम गर्ने सिलसिलामा तपाईहरुको आज हामीले यहाँ चाहिँ लिड्को लाउने भन्ने गरेका छौँ। गाउँघरमा लिड्को लाउने क्या, त्यो गोरुले त्यो काठ सोझ्याएर दौडाएपछि त्यो डल्ला डल्ली जति सबै उसै साफ हुने। यो लिड्को लाउनु पर्यो देशलाई। अर्थ अघि लामाजीले भनेको कुरो मैले भने अर्थ उयो हो, अर्थ चाहिँ, तर खालि मैले भाषाको प्रयोग त्यो गरे मात्रै हो। लिड्को लाउनु पर्ने छ। देशका अपराधीहरूलाई एकपटक कारवाही गर्नै पर्ने छ। कारवाही गर्नलाई गाह्रो के छ भने यहाँ काङ्ग्रेस हुनुहुन्छ भने काङ्ग्रेस जनले राम्रोसँग सुन्नुहोस्। यत्रो आन्दोलन गर्यो, यत्रो विधि दुःख गर्यो, अब त ठिक भयो भन्ठानेको आफ्नै मन्त्रीहरू डुङ डुङ गनाउन लाग्यो। यो कसले भने? यो गणेशमान सिंहले भनेको। आन्दोलन र क्रान्ति सकेर बल्ल चाहिँ यत्रो परिवर्तन ल्याएको बेलामा आफ्नै मन्त्री डुङडुङ ती गनाउन लाग्यो वा भनेर गणेशमानजीले एकताली सार्वजनिक रूपमा दुःख व्यक्त गर्नुभयो। अनि त्यसमा थप अर्को कुरा पनि भन्नुभयो, किन गनायो त मन्त्री भन्दा बिहानै छोरी रुन आउँछ, दिउँसै छोरी रुन आउँछ, बेलुकै छोरी रुन आउँछ, सबभन्दा खराब त ज्वाइँ पो परेछ। तपाईँ लिड्को लाउने त भन्दै हुनुहुन्छ, सबैलाई मार्ने त भन्दै, ठोक्ने त भन्दै हुनुहुन्छ, घुमाएर ल्याउँदाखेरि सबभन्दा भ्रष्टाचारी आफ्नै ज्वाइँ परेपछि के गर्नुहुन्छ? आजको नेपालको समस्या यो पनि हो। यहाँ ठुल्ठुला आन्दोलन र क्रान्तिको समस्या यो पनि हो। आज प्रचण्डको गति हेर्नुहोस् त, दुर्गति। यो गणेशमानजीले भनेको र यो पुष्पकमल दाहालको गति एउटै होइन। हुँदा हुँदा सिँगै देशको भोटै च्यातेर लुट्दाखेरि पनि सुख पाएन। त्यो छोरीले त्यहाँभन्दा बढी गर्ने के हो? ज्वाइँ रहेछ होला भन्ने पिर। यस्तो तरिकाले राजनीति हुँदैन।